कुनै समयमा तामाङले जागिर खानु पाउँदैन थियो, कुनै समयमा तामाङले जागिर खानु परे तापनि आफ्नो जात परिवर्तन गरेर जागिर खानुपर्ने अवस्था थियो, आफ्नो जात परिवर्तन गरेर पढ्नुपर्ने अवस्थाहरू। तर आज महानगरपालिकामा आज म मात्र एउटा तामाङको छोरा एउटा वडाध्यक्षको रूपमा म उभिएको छु। आज यो 32 वडा अन्तर्गत एउटा तामाङको छोरा वडाध्यक्षको रूपमा उभिँदै गर्दा, एउटा तामाङको छोरा निर्वाचित हुँदै गर्दा सिङ्गो यो तामाङको जातिको पनि प्रतिनिधित्व गरेको मैले आभास गरेको छु। एउटा तामाङ रुँदै गर्दा अर्को तामाङ हाँस्नुहुन्न, अर्को तामाङ रुँदै गर्दा अर्को तामाङ हाँस्नुहुन्न। किन यदि कुनै पनि तामाङलाई पीडा हुन्छ भने त्यो तामाङमा रहेको पीडा तामाङ हाम्रो समुदायको हो भनेर गैर तामाङहरूले मात्र यो देशको प्रतिनिधित्व, यो देश सञ्चालक चाहिँ एउटा शासकहरू पनि अब यो मुलुकको प्रधानमन्त्री तामाङ हुनुपर्छ, अब यो मुलुकको राष्ट्रपति पनि तामाङ हुनु। विचार र दलीय रूपमा हामी फरक हुँदा हुँदा पनि तर व्यवहारिक रूपमा आफ्नो समुदायको रूपमा हामी एक ढिकाउने पनि पक्कै पनि यो मुलुकलाई, यो माटोले तामाङले एक दिन अवश्य पनि प्रधानमन्त्रीको एउटा मौका र अवसर पाउँछ, तामाङको छोराले एउटा राष्ट्रपतिको मौका र अवसर पाउँछ। पिपा गोसराको सुब्दारसम्म मात्रै हुन्थ्यो। आज 2007 सालभन्दा पछाडि जब यो मुलुकमा फागुन 7 गते 2007 साल फागुन 7 गते प्रजातन्त्रको जसरी स्थापना भयो, प्रजातन्त्रको स्थापना भइसके पश्चात मात्र हामी तामाङहरूको भविष्य उज्जवल भएको, हामी तामाङहरूको भविष्य तपाईँको सुनिश्चित भएको केवल के को कारणले गर्दै गर्दा भनेर मैले यहाँहरूमा प्रश्न पार्नै पर्छ। मैले 2006 सालमा नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलनद्वारा जहाँनिर राणा शासनको जुन दिनदेखि अन्त्य भयो, प्रजातन्त्रको स्थापना भयो, त्यस पछाडि मात्रै तामाङहरूले आफ्नो हक अधिकारको विषयमा बुलन्द आवाजमा हामीले आफ्नो अधिकारको रूपमा हामीले आन्दोलन गर्दै हामीले आज अधिकार आज समान रूपमा हामी सबैले आज अधिकार प्राप्त गरेका छौँ। यो अधिकार प्राप्त गर्नुको निमित्त म आदरणीय भीमबहादुर तामाङप्रति पनि म हार्दिक हार्दिक उहाँप्रति म श्रद्धा सुमन म गर्नु म चाहन्छु। म जसको कारणले गर्दाखेरि आज तमाम नेपाली नागरिकहरूले आफ्नो शिरलाई उच्च गर्नु पाएको छौँ। आज तामाङ के कुरामा कम छैन, हरेक शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे उद्योगमा होस्, चाहे सामाजिक क्रियाकलापमा होस्, अरू अन्य जुनसुकै क्रियाकलापमा होस्, आजको दिनसम्म आइपुग्दै गर्दा तामाङ जातिहरू यति अगाडि बढेको छ, हामी यति अगाडि बढेको छौँ र अरू गैर तामाङहरूले पनि हामीले प्रश्न गर्दै आएको छ, यो तामाङहरू कस्तो स्मार्ट, कति यिनीहरू बुद्धिजीवी, कति यिनीहरू चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर सामाजिक क्रियाकलाप अथवा कुनै पनि राजनीतिक क्षेत्रमा प्रवेश गर्दै गर्दा तामाङले मेहनत बढी गर्छ, तामाङले परिश्रम बढी पर्छ। एक त हाम्रो पुर्खा, हाम्रो पूर्वजले पनि धेरै मेहनत गरेको कारणले गर्दाखेरि आज हामी तामाङ हौँ भनेर भन्दै गर्दा हामी आज गर्व महसुस गर्छौँ। कुनै समयमा तामाङले जागिर खानु पाउँदैन थियो, कुनै समयमा तामाङले जागिर खानु परे तापनि आफ्नो जात परिवर्तन गरेर जागिर खानुपर्ने अवस्था थियो, आफ्नो जात परिवर्तन गरेर पढ्नुपर्ने अवस्थाहरू। तर आज तामाङले कुनै पनि फिल्डमा केही कुराहरू गर्दै गर्दा, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे आर्थिक क्षेत्रमा होस्, हामीले अब जात फेर्नुपर्ने अवस्था छैन। तर आजको दिनसम्म आइपुग्दै गर्दा म तामाङ हुँ भनेर चाहिँ भन्दै गर्दा, म तामाङको छोरा हुँ भनेर भन्दै गर्दा म अत्यन्त यसमा गर्व म पनि महसुस गर्दछु। त्यस कारणले गर्दाखेरि यो मुलुकमा प्रजातन्त्र स्थापना हुनुको निमित्त तामाङहरूको पनि महत्त्वपूर्ण भूमिका छ। 2007 सालको आन्दोलन होस्, 2046 सालको आन्दोलन होस्, चाहे 2062-63 सालको आन्दोलन होस्, हरेक प्रकारको परिवर्तनको आन्दोलनमा नेपालमा रहेका तमाम तामाङहरूको महत्त्वपूर्ण भूमिका रहेको कारणले गर्दाखेरि आज यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक र नेपालसम्म आज बनेको छ। यो अर्थलाई पनि जोड्दै गर्दा आज हाम्रो तामाङहरूको पनि महत्त्वपूर्ण भूमिका छ यो गणतान्त्रिक मुलुक बनाउँदै गर्दा। त्यस कारणले गर्दाखेरि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी 32 वडा महानगरपालिका, महानगरपालिकामा आज म मात्र एउटा तामाङको छोरा एउटा वडाध्यक्षको रूपमा म उभिएको छु। आज यो 32 वडा अन्तर्गत एउटा तामाङको छोरा वडाध्यक्षको रूपमा उभिँदै गर्दा, एउटा तामाङको छोरा निर्वाचित हुँदै गर्दा सिङ्गो यो तामाङको जातिको पनि प्रतिनिधित्व गरेको मैले आभास गरेको छु र हामीले पनि आभास गर्नुपर्नेछ। अरू कुनै वडामा पनि छैन महानगरपालिकामा वडा अध्यक्ष तामाङको छोरा, तर आज काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को भुवन लामा यस तामाङहरूको पनि प्रतिनिधित्व गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि बागमती प्रदेश अन्तर्गत पनि जम्मा 3 जना मात्रै तामाङहरू छन्। एउटा आजको यस कार्यक्रममा प्रमुख अतिथि हाम्रो तीर्थ लामाज्यू एउटा तामाङको छोरा बागमती प्रदेशको एउटा चाहिँ खानेपानी ऊर्जा मन्त्री आज हुनुभएको छ। आज तपाईँको बहादुर लामा उहाँ पनि आज चाहिँ तपाईँको एउटा बागमती प्रदेशको एउटा मन्त्रीको रूपमा तामाङहरूको प्रतिनिधित्व गरेको अवस्था छ। र यसै गरी कुमारी मोक्तानजीले पनि तमाम तामाङहरूको प्रतिनिधित्व गरेर बागमती प्रदेशसम्मको एउटा मन्त्री आज हामी भएको छौँ। एवं रूपले हामी विश्वास गर्छौँ, हामीलाई आस्था छ, एक दिन तीर्थ लामा पनि बागमती प्रदेशको मात्रै मन्त्री होइन, सङ्घीय मन्त्री हुन्छ भन्ने हामीले आशा गरेको छौँ। सङ्घीय मन्त्री मात्रै होइन, यो देशको मुलुकको पनि प्रधानमन्त्री तामाङको छोरा हुनुपर्छ भनेर त्यो मूल्य र मान्यतामा हामी अब उभिने कि नउभिने, हामी उभिनुपर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि एउटा तामाङ रुँदै गर्दा अर्को तामाङ हाँस्नुहुन्न, अर्को तामाङ रुँदै गर्दा अर्को तामाङ हाँस्नुहुन्न। किन यदि कुनै पनि तामाङलाई पीडा हुन्छ भने त्यो तामाङमा रहेको पीडा तामाङ हाम्रो समुदायको हो भनेर चाहिँ अब हामीले यो ढङ्गबाट चाहिँ अब हामी अगाडि बढ्ने हो भने अब यो मुलुकमा तामाङ जातिलाई कसैले पनि पिछडिएको जाति, तामाङ जाति सबैभन्दा चाहिँ तपाईँको हरेक रूपमा पछाडि परेको जाति अब भन्नु मिल्दैन, अब भन्नु सक्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो नयाँ पुस्ताहरूलाई पनि अब हामीले शिक्षित बनाउँ साथीहरू। अब हामीले नयाँ पुस्तालाई पनि राम्रा राम्रा रचनात्मक खोजतिर अब हामीले चाहिँ आजको दिनबाट उनीहरूलाई पनि प्रशिक्षण दिनु लाग्यौँ भने पक्कै पनि यो मुलुकमा हिजो गैर तामाङहरूले मात्र यो देशको प्रतिनिधित्व, यो देश सञ्चालक चाहिँ एउटा शासकहरू पनि अब यो मुलुकको प्रधानमन्त्री तामाङ हुनुपर्छ, अब यो मुलुकको राष्ट्रपति पनि तामाङ हुँदैछ। केवल तपाईँ हामीहरूको एक ढिक्कको कारणले गर्दा हामीमा विचारमा फरक होला, दलीय रूपमा फरक होला, विचार र दलीय रूपमा हामी फरक हुँदा हुँदा पनि तर व्यवहारिक रूपमा आफ्नो समुदायको रूपमा हामी एक ढिक्क हुने पनि पक्कै पनि यो मुलुकलाई, यो माटोले तामाङले एक दिन अवश्य पनि प्रधानमन्त्रीको एउटा मौका र अवसर पाउँछ, तामाङको छोराले एउटा राष्ट्रपतिको मौका र अवसर पाउँछ भन्दै यो आजको जुन चाहिँ 16औं वार्षिक साधारण सभा एवं 8औं अधिवेशनबाट चाहिँ मेरो एउटा सुझाव के छ भने हिजोको दिनमा यस संस्थाले अधिवेशन गराउँदै गर्दा हामी कतिपय ठाउँमा एउटा प्रतिस्पर्धाबाट पनि एउटा निर्वाचित भएर आयौँ होला, लोकतान्त्रिक विधि र पद्धतिबाट पनि हामी निर्वाचित भयौँ होला। तर अब हामी निर्वाचन एउटा प्रणालीबाट जानुभन्दा अगाडि यहाँहरू बस्नुहोस्, छलफल गर्नुहोस्। अब यो 8औं अधिवेशनमा निर्वाचित भन्दा पनि हामी भित्रको आन्तरिक सहकार्य, समन्वय र सहअस्तित्वका साथ चाहिँ यो अधिवेशन सम्पन्न रहोस्। यो सम्पन्न रहँदै गर्दा सर्वसम्मत रूपबाट चाहिँ कार्य समितिमा अध्यक्षदेखि सदस्यसम्मको पद त्यसरी चयन होस् भनेर म शुभकामना व्यक्त गर्दै म आज यस कार्यक्रममा यहाँहरूले मलाई आमन्त्रण गर्नुभयो। म विशेष गरेर दोङ, विश्व दोङ लगायतका पदाधिकारी सदस्य सबैलाई धन्यवाद प्रकट गर्दै यस 8औं अधिवेशन सर्वसम्मत रूपबाट चाहिँ मनोनयन होस्, निर्वाचित होस् भन्ने मेरो आफ्नो शुभकामना व्यक्त गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। लसो फ्याफुल्जी, जय नेपाल, जय तामाङ।